बालेन दाई पहिला प्रतिवेदन सार्वजनिक अनि मात्रै शपथ ग्रहण है। यो दृश्य आजभोलि काठमाडौँको माइतीघर मण्डलामा दैनिक देखिने गरेको छ। जेनजी आन्दोलनको घटना सम्बन्धी जाँचबुझ आयोगले सरकारलाई बुझाएको प्रतिवेदन सार्वजनिक नभएपछि जेनजी युवाहरू निरन्तर सडक प्रदर्शनमा छन्। उनीहरूले सरकारलाई प्रतिवेदन सार्वजनिक गर्नका लागि निरन्तर दबाब दिइरहेका छन्। सुशीला कार्की नेतृत्वको सरकारले प्रतिवेदन सार्वजनिक गर्ने नभई लुकाउन खोजेको भन्दै उनीहरू आक्रोशित भइरहेका छन्। सरकारको कदम विरुद्ध विभिन्न नारासहितका पम्पलेटसहित उनीहरूले प्रदर्शन गरिरहेका छन्। उनीहरूले सुशीला सरकारबाट प्रतिवेदन सार्वजनिक हुने छाँटकाँट देखेका छैनन्। सरकारले यस्तो गतिविधि अघि बढाएपछि अब आउने सरकारसँग उनीहरूले ठूलो अपेक्षा गरिरहेका छन्। झन्डै दुई तिहाईको शक्तिशाली सरकारका प्रधानमन्त्री बालेन शाहसँग उनीहरूको ठूलो अपेक्षा छ। बालेन सरकारले यो प्रतिवेदन सार्वजनिक गर्नेमा उनीहरू विश्वस्त छन्। त्यसैले सडक प्रदर्शनमा उनीहरूले बालेन दाई पहिला प्रतिवेदन सार्वजनिक अनि मात्रै शपथ ग्रहण लगायतका पम्पलेटहरू प्रदर्शन गरिरहेका छन्। यसका साथै उनीहरूले सुशीला सरकार विरुद्धका पम्पलेटहरू पनि प्रदर्शन गरिरहेका छन्। सरकार विरुद्ध यी सबै गतिविधि भइरहँदा पनि सरकार भने चुपचाप सहेर बसिरहेको छ।
खोइ खोइ आमा तिम्रो पाराले, आमा तिम्रो पाराले, सत्य लुकाउन पाइँदैन, सत्य लुकाउन पाइँदैन। जेनजी कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, जेनजीको हत्यारालाई सार्वजनिक गर। कार्की आयोग प्रतिवेदन सोध आमालाई आहा कली।